फाइनल्ली गाइज, म चाहिँ अब आज घरबाट निस्केर तालामाराङ टु सिन्धुकोट जाँदैछु। अहिले चाहिँ सुन्तला बगानमा बिचबिचको भिडियो पनि हाल्छु, हजुरहरूले हेर्नुहोला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेन कुरो त यही हो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने हेरेर माया गरिदिनु होला। अब म चाहिँ निस्किँदैछु। स्कुटी निकाल्दैछु, स्कुटी निकालेर निस्किन्छु मायालुहरू। बाबु त्यहाँ त ल एकछिन आयो, म पन्जा ल्याइदिन्छु तपाईँलाई। पख। ल गाइजहरू, म चाहिँ अब निस्किन्छु। ल बाबुहरूलाई त भित्रबाट झोला लिएर आउनु पऱ्यो, हेलमेट लिएर आउनु पऱ्यो। सामान छ, सामान छ यहाँ, एकजना तेल छ। अब चाहिँ निस्किने। अब झोला खै झोला लागिरहेको छ फेरि।
अनि उ लिएर जाने त यो बा।
लिएर जाने यो, लिएर जाने यो, इन्सान लिएर आउने
हिँड्छ बा, टिका लाउनु गएको मान्छे।
के हो त्यो? के के पो हालेर चाहिँ ल
हातमा के हालेर सोध्नु न।
हातमा के आमा यो चाउ चाउ ए चाउ चाउ
हात भन्छ आमै पन्जालाई। हात खाएको उसले।
खाइसक्यो। यसो भएको फेरि रुगा लागिरहेको छ। बाबुलाई सुन्ती लिएर आइदिन्छु ल। भित्र जाऊ खाऊ सुन्ती खाऊ। ल फाइनल्ली गाइज, म चाहिँ अहिले घरबाट बाहिर निस्केर माथि थापाटोल भन्ने गाउँ ठाउँमा आइपुगिसकेँ। यहाँ अब यहाँ चाहिँ बस्ती नै बस्ती थापाटोल नै छ होइन, थापा नै थापा छ यहाँ चाहिँ मायालुहरू। हेर्नुहोस् यहाँबाट देखिने नजारा तपाईँहरूलाई कस्तो लाग्छ? यस्तो छ है, थापाटोलभन्दा माथि आइपुग्यो, यस्तो छ।
पसल छेउमा आइपुगेँ, टर्निङमा वडा कार्यालयभन्दा तल, मेलम्ची नगरपालिका 6 वडा कार्यालयभन्दा तल मोडमा आइपुगेको छु। यस्तो छ है। घाम लागेको पनि चिसो चिसो छ। टिका कहाँ जानुभएको होला थाहा छैन आज। यस्तो छ है। अहिले चाहिँ म ठ्याक्कै चर्च चौकी आइपुगेँ। यस्तो छ है नजारा। ल मायालुहरू, म चाहिँ अहिले ठ्याक्कै माझगाउँ आइपुगेँ। माझगाउँ मानेमा जाँदैछु म अहिले। यस्तो छ है। माने जाने बाटो। ल यस्तो छ माने चाहिँ हाम्रो। हेर्नुहोस् मायालुहरू, यस्तो छ। अब यहाँ बाहिरैबाट घुम्ने होला यो ढलाएर। यस्तो छ है, हेरेर माया गरिदिनु होला। यहाँबाट देखिने दृश्य नजारा कस्तो छ हेर्नुहोस् है। यस्तो छ है, पुरै हिमाल देखिन्छ। यताबाट चाहिँ तपाईँको वडा कार्यालय देखिन्छ है। मेलम्ची वडा नम्बर 6, मेलम्ची नगरपालिका वडा नम्बर 6 को चाहिँ वडा कार्यालय यहाँ छ है। देखेको वडा कार्यालय हो मायालुहरू, यहाँबाट देखेको है। हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो झन्डाहरू राखेको छ है। झन्डा त होला नि यो। अब I love Melamchi लेखेको छ यहाँ, एउटा फ्रेम बनाएको छ, हेर्नुहोस् यस्तो छ। यताबाट चाहिँ Buddha was born in Nepal भनेर लेखेको छ यहाँ है यो फ्रेममा। यस्तो छ है मायालुहरू, यस्तो छ है। मौसम पनि सफा क्लियर छ है, हेर्नुहोस् मायालुहरू। यस्तो छ। माने भन्ज्याङ स्कुल माथि छ है, देखिरहेको माने भन्ज्याङ स्कुल हो। अब म त्यहाँ हुँदै म यो देखेको डाँडो पुरै घुम्छु आज। मायालुहरूले माया गरेर हेरेर प्रतिक्रिया दिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला।
भन्दा नि उता जान्छु म। अनि यहाँ यस्तो छ है, यतापट्टि आएर डस्टबिन छ यहाँ फोहोर हाल्नलाई, यहाँ दानपेटिका छ है। यस्तो छ। अब म चाहिँ यहाँबाट निस्केको अहिले। यस्तो छ है बाटो। हाम्रो यो चाहिँ जित सरको घर भइहाल्यो, भीम सरको दाइको। यस्तो छ है। माझ गाउँ आइपुगेँ अहिले चाहिँ म ठ्याक्क लाएर। मायालुहरू अहिले चाहिँ यति नै गरौँ। म चाहिँ अहिले ठ्याक्कै जागेश्वरी आधारभूत विद्यालयमा आइपुगेँ गेटभन्दा बाहिर। यस्तो छ है। ल है मायालुहरू, यतिखेर म चाहिँ लाकुरी बोट भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट देखिने नजारा यस्तो छ है। हेर्नुहोस्, यहाँबाट देखिने दृश्य यस्तो छ, यस्तो छ है, यस्तो छ। अब हामीले देखाउने पनि यस्तो हो मायालुहरूलाई, मैले देखाउने पनि यस्तै हो, हामीले भन्दा पनि तपाईँहरूले हेरिदिनु हो, तपाईँहरूले चाहिँ हेरिदिनु हो मायालुहरू। यस्तो हो। यहाँबाट देखिने सुन्दर सुन्दर जुवल हिमाल, जुवल हिमाल भन्छ कि गणेश हिमाल भन्छ, त्यो चाहिँ मलाई थाहा भएन। है मायालुहरू, म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि पैँखर्का पहिरोभन्दा यतापट्टि आइपुगेको छु। यस्तो छ है यहाँबाट देखिने नजाराहरू, हेर्नुहोस् यस्तो छ है। यो देखिराखेको गाउँ बस्नेत गाउँ, बस्नेत यहाँ बस्नेत र बस्नेतहरू बस्छन् यहाँ चाहिँ। त्यहाँबाट माथि आइसकेपछि रातो रातो लट्टा गरेको बिल्डिङ चाहिँ पञ्चकन्या स्कुल। त्योभन्दा माथितिर अलिअलि गाउँ मन्दिर जस्तो देखेको, मन्दिर जस्तो देखिएको चाहिँ अर्जेल गाउँ हो यो। त्यहाँ चाहिँ अरेराहरू बस्छन् अर्जेल गाउँ हो त्यो चाहिँ। त्योभन्दा माथि अचर्दा गाउँ। अनि यहाँ आइसकेपछि माथि एउटा बिल्डिङ देखिरहेको छ यहाँबाट, त्यो चाहिँ सुबेल गाउँ हो, एकीकृत बस्ती। यस्तो छ है मायालुहरू।
फेरि स्कुल त बिदा होला। महेन्द्र प्रिय आधारभूत विद्यालय भनेर रहेछ यहाँ बोर्डमा चाहिँ देखेँ मैले, श्री महेन्द्र प्रिय आधारभूत विद्यालय यस्तो छ है। धुसिनचौरको स्कुल यो। गेटमा ताला लगाएको छ, आज शनिबार भएर। हेर्नुहोस्, यो चाहिँ बाहिरैबाट देखाइराखेको छु मैले हजुरहरूलाई। यस्तो छ, भित्र यस्तो छ है, बाहिरको सिन यस्तो छ है। चिसो लागिरहेको छ, अलि खोकी लागिरहेको छ चिसोले गर्दाखेरि घाँटी अलिक दुखिरहेको छ। अहिले चाहिँ म यसरी हिँडिरहेको छु है, पुरै ज्याकेट पन्जा सन्जा सबै लाएर घाममा चाहिँ आफूले बगालेको छु मैले, पन्जा लाएर पुरै हाइनेक लाएर ज्याकेट लाएर हुक सबै चिसाको कारणले गर्दा यस्तो छ है। धुसिने स्कुलभन्दा बाहिर छु म अहिले, यस्तो छ है। झन्डै एक्सिडेन्ट भएको थियो। यहाँ चाहिँ बाटो चाहिँ एकदम अच्छा खतरा रहेछ क्या। धुसिनेबाट यता लगाइसकेपछि बाटो चाहिँ एकदम राम्रो रहेछ है। हेर्नुहोस् त यहाँ यस्तो छ है, बाटो चाहिँ खतरा रहेछ, राम्रै लाग्यो मलाई। हजुरहरूलाई पनि राम्रै लाग्छ होला मायालुहरूलाई होइन। यस्तो छ है। म धुसिनचौर र भुङ्गेछापको सिन्धुकोटको आधा आधी बाटामा आइपुगेँ म। यस्तो छ है, यहाँदेखि यस्तो छ है, यस्तो छ। पुरै वनै वन छ, बिचमा रोड, तल माथि वन, घारी छ, पुरै जङ्गल छ। यस्तो छ यी मायालुहरू। अहिले चाहिँ म ठ्याक्क भन्नुपर्दाखेरि मायालुहरू श्री सिन्धु पुराना गाउँ माध्यमिक विद्यालय छेउमा आइपुगेँ। यस्तो छ है। स्कुलभित्र किन छिर्नु, स्कुलभित्र छिर्दैन। यस्तो छ हेर्नुहोस् मायालुहरू ठाउँ। हजुरहरूलाई मायालुहरूलाई चाहिँ नयाँ नयाँ ठाउँको भिडियो देखाउँ कि भनेर चाहिँ म आएको। यस्तो छ है, देखाउनको लागि है त मायालुहरू। म चाहिँ अब सुन्तला बगानतिर जाँदैछु। सुन्तला बगानको अवस्था कस्तो छ हेर्न पर्यो पहिला, मान्छे छन् कि छैन। आइसक्यो सुन्तला बगानमा। यस्तो छ है सुन्तला बगान। ए म त्यहाँ पुग्नु पर्यो। चिसोले गर्दाखेरि अलि गाह्रो भइरहेको छ, खोकी लाएर गर्मी पनि भइसक्यो। यसो कागती पनि लटरम्मै फालेर रहेछ है, लटरम्मै पाराले फल्ने रहेछ कागती बोट पनि। ल सुरु भयो। म बगैँचाभित्र छिरेँ। दुईवटा एभोकाडोको बोटबाट, दुईवटा एभोकाडोको बोटले चाहिँ स्वागत गरिसक्यो। किरण सुन्तला खेती प्रवेश गरिसकेँ। यहाँ सुन्तला राख्ने ठाउँ यस्तो छ है, जुनार यस्तो छ। सुन्तला हेर्नुहोस्, सुन्तलाको अवस्था घचिघचाउने है। ल है मायालुहरू, सुन्तला खाने भए आउनुहोस् अरू। सुन्तला जुनार यस्तो छ है। ल हेर्नुहोस् सुन्तला, किरणको घर भइहाल्यो त्यो लेखिएको, किरण सुन्तला खेती यही हो। यस्तो छ है। खाने भए चाहिँ आउनुहोस् है मायालुहरू।
भन्नुपर्दा चाहिँ मायालुहरू म ट्याक्क लाएर लटरम्म भएको ठाउँमा जाँदैछु, सुन्तला बगान, किरणको सुन्तला बगानतिर जाँदैछु म अहिले। यो चाहिँ कहाँ छ भनेर भन्नु होला भने ढुङ्गेछाप यो मेलम्ची नगरपालिका वडा नम्बर 5 सिन्धुकोट ठाउँ चाहिँ सिन्धु पुराना गाउँ हो। त्यहाँ चाहिँ जाँदैछु। किरणले नि फोन गर्यो मलाई, सुन्तला बगानतिर आइसकेको छु म। यसो जुनार हेर्नुहोस्, जुनार जुनार उतापट्टि सुन्तला भइहाल्यो। हेर्नुहोस् है, सुन्तला घारीमा अहिले ठ्याक्क भन्नुपर्दाखेरि जुनार घारी सुन्तला घारी, सुन्तला घारीमा छु म। यस्तो छ। म चाहिँ अब सुन्तला बगानतिर जाँदैछु। सुन्तला बगानको अवस्था कस्तो छ हेर्न पऱ्यो पहिला, मान्छे छन् कि छैन। आइसक्यो सुन्तला बगान हो, यस्तो छ है सुन्तला बगान। ए म त्यहाँ पुग्नु पऱ्यो। चिसोले गर्दाखेरि अलि गाह्रो भइरहेछ, खोकी लाएर फेरि गर्मी पनि भइसक्यो। यसो कागती पनि लटरम्मै फल्या रहेछ है, लटरम्मै पाराले फर्न रहेछ कागती बोट पनि। ल सुरु भयो। म बगैँचाभित्र छिरेँ। दुईवटा एभोकाडोको बोटले चाहिँ स्वागत गरिसक्यो। किरण सुन्तला खेती प्रवेश गरिसकेँ। यहाँ सुन्तला राख्ने ठाउँ यस्तो छ है, जुनार यस्तो छ। सुन्तला हेर्नुहोस्, सुन्तलाको अवस्था घची घचाउने है। ल है मायालुहरू, सुन्तला खाने भए आउनुहोस् अब। सुन्तला जुनार यस्तो छ है। ल हेर्नु सुन्तला, किरणको घर भइहाल्यो त्यो लेखेको, किरण सुन्तला खेती यही हो। यस्तो छ है।
पनि त्यस्तै टन्नै फलेको छ सुन्तला पनि। है मायालुहरू, म यो मानेभन्दा माथि आइसकेँ फेरि फर्केर। ल आज पनि उपस्थित भइसकेको छु मायालुहरू। आज पनि माथितिर जान लागेको म नयाँ नयाँ ठाउँबाट भिडियो। ल आज पनि उपस्थित भइसकेको छु है गाइजहरू, नयाँ नयाँ ठाउँबाट भिडियो लिएर आएर मायालुहरूलाई देखाउँ कि भनेर, गाइजहरूलाई देखाउँ कि भनेर हो। आज पनि उपस्थित भइसकेको छु। यस्तो छ यो थापाटोल भइहाल्यो, यो देखेको थापाटोल, थापाटोल सबै थापाटोलै हो, थापाटोलै छन् बढी जस्तो यहाँ थापाहरू नै छन्। अब तल मराङ खोला भइहाल्यो, माथि डाँडा पथर भइहाल्यो, पारिपट्टि भट्टाफाट भइहाल्यो। ल गाइजहरू, अहिले चाहिँ म नाकुरी बोटमा आइसकेको छु। यहाँबाट देखिने दृश्य हेर्नुहोस् है, यस्तो छ है, यस्तो छ। उहाँ चाहिँ अब यहाँ पछाडिबाट आउँदै हुनुहुन्छ, यहाँ खिच यहाँ खिच भनेर है। उहाँ चाहिँ निमा हो, निमा लामा, निमा लामा हो। यस्तो छ। उहाँ चाहिँ बेलुका, अब बेलुका मेरो युट्युबमा आउनुहुन्छ, उहाँले हेर्नुहुन्छ कि हुन्न त्यो चाहिँ थाहा छैन मलाई। यस्तो छ यहाँबाट देखिने दृश्य चाहिँ हेर्नुहोस् है, खतरा छ। यस्तो छ। ल हेर्नुहोस् है, यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ है। यहाँबाट देखिने पुरै हिमाल देखिन्छ। त्यो हिमालको नाम चाहिँ मलाई थाहा छैन, यकिन के हो थाहा छैन, जुगल हिमाल हो कि गणेश हिमाल हो कि, यस्तो छ है, यस्तो छ है। यो तल माने भन्ज्याङ स्कुल भइहाल्यो, तलको माने भन्ज्याङ स्कुल भइहाल्यो। यस्तो छ है। आमा याङ्री चाहिँ यो माने त देखिँदैन यहाँबाट, उहाँबाट राजु सर आउँदै हुनुहुन्छ है। ल जाने अब, ल जानुभयो।
मानेदेखि।
ल गाइजहरू, म चाहिँ अहिले किरण सुन्तला बगानमा आइसकेको छु। यहाँ स्टोर छ, अवस्था यस्तो छ है। पछाडिपट्टि पुरै सुन्तला हेर्नुहोस् त, लतरम्मै छ, यस्तो छ है। सुन्तला बगानमा आइसकेको छु म है। आज पनि यस्तो छ, यस्तो छ है। पुरा आज टिप्न आयो, पुरै सबै टिप्ने कि के?
हो। होइन।
ल अलिकति जुनार सुन्तला टिप्ने रे आज चाहिँ। यस्तो छ। किरण सुन्तला बगानभित्र चाहिँ छिरिसकेँ म।
हेलो भेनाजु।
नमस्कार, के छ? किरणलाई पनि बाटैमा भेट भयो है। दर्शन है, उहाँ बसिरहनु भएको छ।
ल यो हेर्नुहोस् त, खोक बजारको टिप्यो सुन्तला खाइ हेर्नु त, एकदम नरम छ, मिठो।
हुन्छ, सुन्तला टिप्दै जाँदै हुनुहुन्छ उहाँ चाहिँ।
नम्बर 1।
जुनारको बोट यो चाहिँ यस्तो छ जुनार, यिनीहरू जुनार हो। सुन्तला माथि माथि छ। सुन्तला सुन्तला पुरै यस्तो भएर बस्यो, पाकेको छ है। सुन्तला बोट चाहिँ पुरै थेग्न सकेको छैन, कतिवटा खामा लागेको छ हेर्नु त। यस्तो छ। ल है गाइजहरू, यहाँ सुन्तला टिप्दै हुनुहुन्छ उहाँ किरण साहुजी नै हो उहाँ चाहिँ।
आउनु होला, धेरै मिठो छ,
ल तपाईँ पनि भन्नुहोस् के के भन्न मन लाग्छ।
एकदमै मिठो छ सुन्तला। जुनार हो हामीहरूको चाहिँ एकदम
यस्तो छ है सुन्तला, जुनार, कागती सबै सबै छ, नभएको कोही पनि छैन।
सिन्धुकोटमा जो फार्म छ, भोलि काठमाडौँ जानेछ बिक्रीको लागि। एक बोरे 1100 केजी जाँदैछ। अर्डर आएकोले आज हामी टिप्दैछौँ। काठमाडौँमा हुनुहुन्छ भने पनि त्यहाँ सम्पर्क राख्नुभयो भने
कुन ठाउँमा?
धेरै ठाउँमा बौद्ध, पानेश्वर।
कन्ट्याक्ट नम्बर एकपल्ट भनिदिनुहोस् त,
कन्ट्याक्ट नम्बर 9861578878,
फेरि एकपल्ट दोहोऱ्याएर भनिदिनुहोस्।
9861578878मा कन्ट्याक्ट गर्नुभयो भने यो मिठो सिन्धुपाल्चोकको रसिलो जुनार एभरेज साइज नै यो 200 ग्रामभन्दा माथि छ। ठुलो ठुलो दाममा राम्रो राम्रो साइज छ। अनि 9661578878 हो। हेर्नु।
अहिले टिप्न लागेको चाहिँ सबै जुनार हो। सुन्तला पनि छ, सुन्तला पनि तपाईँहरूलाई देखाउँछु म अहिले।
सरी, त्यो बेला थोरै थियो होइन यिनीहरू, काचा कुचो गरेर राम्रो बनाइसक्नु भएको छ।
हजुर,
अहिले अब 1.58K कि छैन होइन
आज अझ बढी देखाएको छ।
हो र?
अँ, मेरो सब्सक्राइबर बढी देखाएको छ। एकपल्ट एउटा फनी भिडियो हालिदिएको, फनी भिडियो हाल्दाखेरि तपाईँको 1000।
अँ
ल हेर्नुहोस् है, सुन्तला सुन्तला यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा खामा लागेको छ।
बाँकी त्यहाँ भएन।
सुन्तला चाहिँ पुरै लटरम्म तरिकाले फलेको छ। यहाँ हेर्नुहोस् है,
बोटले खान परेको छ।
यहाँ कसरी लट्याएको छ हेर्नु त।
एकदमै बाक्लो, एकदमै मिठो छ, ठुलो ठुलो दाना छ, साइजहरू 150 ग्रामभन्दा
अर्ग्यानिक सुन्तला हो यो, फेरि पोइजन केही पनि हालेको छैन, मिठो सुन्तला छ। ल हेर्नुहोस् है, सुन्तला पुरै यस्तो छ। सुन्तला चाहिँ पुरै लटरम्म तरिकाले पुरै पहेँलो पुरै पाकिसकेको छ, खाने बेला भइसकेको छ, मिठो रहेछ सुन्तला पनि। गाइजहरू आउनु होला, उहाँले नम्बर पनि छोड्नु भएको छ। सुन्तला यस्तो छ सुन्तलाको अवस्था चाहिँ। यतापट्टि कागती भइहाल्यो, के जुनार भइहाल्यो। ल म चाहिँ सुन्तला बगानमा आएको छु अहिले गाइजहरू। यस्तो छ पुरै तरकारी खेती, सुन्तला खेती, जुनार खेती, किरण सुन्तला बगान हो यो। प्रोपाइटर चाहिँ हाम्रो किरण रायमाझी हो। यस्तो छ, घामले पनि देखाएको छैन अलिअलि। यस्तो छ सुन्तला, हेर्नुहोस् सुन्तला चाहिँ पुरै भाइरल सुन्तला हो फेरि यो। सुन्तला पुरै राम्रो छ। जुनार मजाले फलाएको छ हेर्नुहोस् जुनारहरू।
गर्न लागि किन्न बिक्री हुँदैछ। सुन्तलाहरू चाहिँ यस्तो है, हेर्नुहोस्, पुरै एउटा बोटा कति टेको दिएको छ हेर्नु। यस्तो जुनार यो भइहाल्यो, सुन्तला देखाएको छँदैछु। यस्तो छ। आज पनि सुन्तला बगानबाट उपस्थित भइसकेको छु म। किवी होला, किवी पनि यस्तो यत्रो बोडा भइसकेको छ किवी पनि। यतापट्टि देखेको सुन्तला हो, सुन्तला माथि माथि पनि सुन्तला नै छ। उहाँ माथि बाटा कोदो टिप्न हिँडिराख्नु भएको छ उहाँहरू। जुन सुन्तला टिपेर धेरै भएर चाहिँ कोदो टिप्न हिँड्नु भएको उहाँ। सुन्तला यस्तो है। किरण घर भइहाल्यो देखेको। सुन्तला। पुरै सुन्तला यो देख्ने जस्तो पुरै सुन्तला हो। फेरि हेर्नु त जम्मै फलेको छ, झुप्पा झुप्पा छ। सुन्तला बगानभित्र। माथि स्कुलमा गाना घन्किरहेको छ फेरि राष्ट्रिय गान। सुन्तला। जुनार भइहाल्यो।
2 करोड परेछ बजेट, 1 करोड यही परिरहेको छ तेल। हेर्नुहोस्, हेर्नुहोस् त ल, ल हेर्नुहोस् है गाइजहरू, हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, त्यही हौ, हेर्नुहोस् है गाइजहरू, हेर्नुहोस् है। ल गाइजहरू हेर्नुहोस्, गोरु जुधै, अर्ग्यानिक गोरु जुधै यस्तो छ। सेतो गोरुलाई चाहिँ खसालिदियो रातो गोरुले। हाम्रो ठाउँमा चाहिँ यस्तो हुन्छ, पुरै रातो गोरुले सेतो गोरुलाई खसालिदियो, अलिकति तल्लोपट्टि पुऱ्याइदियो।